नमस्कार, हाइवे एक्सप्रेसमा स्वागत छ, म रोहित केसी। दर्शक वृन्द, सत्य बोल्नु त झन्डै 2 दशक भयो बाह्रमा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भनेको र सुनेको पनि। राष्ट्रिय गौरवको आयोजना भएकोले हरेक शासकले 2050 सालबाट उही रटान दोहोऱ्याइरहे कि यो समयमै बन्नुपर्छ भनेर। बोल्नेलाई त बोल्दा अलि धक लाग्छ कि लाग्दैन, तर सुन्नेलाई सुन्दा सुन्दा वाक्क लाग्न थालिसक्यो। अझ हामी त सुन्दछौँ मात्र, भोग्नेले कहाँसम्मको पीडा भोगेको होला त्यो भनी साध्य छैन। 2032 सालमा ऐलानी जग्गामा बसेका केही जिल्लाका सर्वसाधारणलाई असाधारण आश्वासन देखाई बाराको टाङ्गिया बस्ती बसालिएको थियो। अन्यलाई जस्तै खानेपानी, बिजुली, विद्यालय भन्न जाने जति चाहिने सबै दिन्छौँ भनेर बसालिएको बस्तीले विकासको मुहार देख्न धेरै समय कुर्नु परिरहेको छ। तर तयार भएको वर्षौं भइसक्दा पनि न त सरकारले अगाडि बढाउन सक्छ विमानस्थल योजनालाई, न त विकास नै गर्न सक्छ स्थानीयका लागि। बिजोग बनाइ छाड्यो भन्छन् टाङ्गियावासी। आशा त विमानस्थल बनेपछि विकासको बाढी आउने थियो, तर बगर बनाइदिएको छ उनीहरूको दुखेसो छ। आज कार्यक्रममा हामी यही विषय प्रस्तुत गर्दछौँ। यो बाराको गढीमाई नगरपालिका 16मा रहेको टाङ्गिया बस्ती हो, जहाँ अहिले 1476 घरधुरीका झन्डै 7300 मानिस बसोबास गरिरहेका छन्। 2032 सालमा सर्लाही, सिन्धुली लगायतका ठाउँबाट ऐलानी बस्ती स्थानान्तरण गरी तत्कालीन सरकारले 120 घर परिवारलाई टाङ्गियामा लिएर राखेको थियो। तर अहिले यो बस्तीले ठूलो आकार भने लिइसकेको छ। त्यस्तै जनघनत्व पनि त्यत्तिकै बढेको छ। बाहिरबाट देख्नेलाई लाग्छ बस्तीवासी बस्तीलाई व्यवस्थित गर्ने प्रयासमा छन्, तर हामी त्यहाँ पुग्दा अवस्था भने सोचे भन्दा निकै फरक रहेछ। दैनिकी चलाउने अनेकन कुराको जोहो गर्नुपर्ने बाध्यता त छँदै थियो नै, पीर त टाङ्गियावासीलाई बस्ती नै आफ्नो नभएकोमा पर्दै आइरहेको रहेछ। विगतमा ऐलानीमा जीवन व्यवस्थापन गर्न कठिन भएको उनीहरूलाई यताको बस्तीमा सरे पनि त्यो समस्याले पछ्याउन भनी छोडिरहेको छैन। अहिले बस्ती अस्तव्यस्त हुँदा मानिसको जीवनले समेत गति समात्न सकेको छैन। नगरपालिका भित्र पर्छ भनेर के गर्नु, नगरले परिभाषित गरेका न्यूनतम सुविधा र सेवाबाट पनि उनीहरू वञ्चित नै छन्। यी सबैमा त उनीहरूले चित्त बुझाउन जानेकै थिए, जान्दछन् पनि। तर समस्या त उनीहरूको बसोबास गर्ने थलोमा विमानस्थल बनाउने भनेर वर्षौं पहिले बाँडेको सपना सपनामै सीमित हुँदा उत्पन्न भएको हो। 2 दशकभन्दा बढी भइसक्यो, न त विमानस्थल नै बन्छ न त स्थानीयलाई उचित व्यवस्थापन नै गरिन्छ। यसले गर्दा वर्षौंदेखि विमान उडेको हेर्ने चाहना त्यस्तै अधुरो रहँदै आएको छ। पीडा यही हो कि उनीहरूले न त राज्यले दिने सेवा सुविधा नै पाइरहेका छन्, न त उचित विकल्प नै। विकास र निकासको अभावमा चेपुवामा पर्नुको पीडा कम त छैन टाङ्गियावासीलाई।
2050 सालदेखि राष्ट्रिय गौरवको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बन्ने सरकारी योजनापछि यहाँका बस्ती अन्यत्रै सार्ने र पुनर्वास गराउने सरकारले योजना अगाडि ल्याएपछि यहाँका स्थानीयलाई बस्ती छोड्नुपर्ने भन्दा पनि विमानस्थल बन्नेमा खुसी लागेको थियो। तर खुसीकै प्रतीक्षामा दशकौं बितिसकेको छ, तर विमानस्थल बनाउने कुनै छनक भने देखिएको छैन। बरु अन्य स्थानमा पछि निर्माण सुरु गरिएका विमानस्थल निर्माण सम्पन्न हुन लागेको देख्दा उनीहरूको मन कटक्क खाने गर्दछ। सरकारी प्रयासमा हालसम्म विकासको न्यूनतम पूर्वाधार पनि खडा गरिएको छैन। टाङ्गिया बस्तीमा विमानस्थल बन्ने हल्ला भएकै 23 वर्ष भयो। यी अवधिभर टाङ्गियाका जनता विस्थापित हुनुपर्ने पिरोलो लिएर बाँचिरहेका छन्। यो बीचमा न त विमानस्थल नै बन्यो न यहाँका जनताले आफू नेपाली नागरिक भएको महसुस गर्ने राज्यको व्यवहार नै देख्न सके। बरु स्थानीयले आफ्नै पहलमा गोरेटो बनाए, विद्यालय स्थापना गरे, अन्तर्राष्ट्रिय प्रविधिको पानी खानका लागि धाराहरू निर्माण गरे। तर राज्यले भने केही पनि गर्न सकेन। यहाँका स्थानीय विमानस्थल बन्ने कुरामा हर्षित छन्, स्वागत गर्न आतुर भएको वर्षौं भइसक्यो र अहिले आएर भन्छन् पनि सरकारले उचित व्यवस्थापन गरेको अवस्थामा जति बेला पनि टाङ्गिया बस्ती छोड्न तयार छौँ। तर राज्यको उदासीनताले यी सबैलाई बेवास्ता गरिरहेको श्रृङ्खला पनि दोहोरिरहेको छ। सरकारले देख्न नसकेपछि समस्या नै परेपछि स्थानीयले करिब 1 करोड 90 लाख रुपियाँको लगानीमा खानेपानी र सिँचाइका लागि 24वटा डिप बोरिङको स्थापना गरेका छन्, जुन स्थानीयले आफूसँग भए जति वा ऋण खोजेर खडा गरेका हुन्। तर विडम्बना यसमा जिल्ला वन कार्यालयले रोक लगाइरहेको छ। अब त आफै गर्छु भन्दा पनि गर्न नदिन पो राज्यका निकाय सक्रिय भएकोमा उनीहरू गुनासो गर्छन्, रोक्न आदेश दिएकोमा आक्रोश व्यक्त गर्छन्। 200 मिटर परको बस्तीहरू रातको समयमा झिलिमिली हुँदा उनीहरू त्यो दृश्यलाई निहाल्न सिवाय कुनै विकल्प नभएकोमा दुःख व्यक्त गर्छन्। घरमा बत्ती झिलिमिली भएको देख्न मन त उनीहरूलाई पनि छ, तर सोलारको आडमा अहिले जिन्दगीलाई उज्यालो बनाउने प्रयास गरिरहेका छन्। बालबालिका छन्, छोराछोरी छन्, विद्यालय पठाउने चाहना भए पनि विद्यालय जानका लागि विकल्प राज्यले गरिदिएको छैन, गर्न चाहिरहेको छैन। टाङ्गियावासी भन्छन्, विकल्प दिन नजान्ने राज्यको निर्देशनात्मक निर्मम शैलीले उनीहरूको मनमा गहिरो चोट पारिदिएको छ रे। हरेक शासकले आश्वासन मात्र देखाएर आफूलाई गिजाएकोमा उनीहरूको मन नराम्रोसँग कुडिएको छ।
विश्रामपछि स्वागत छ। तपाईँले न्युज 24 टेलिभिजनमा हाइवे एक्सप्रेस बीच हुनुहुन्छ र हामीले बाह्रमा विमानस्थल बन्ने भनेर सपना बाँडिएपछि टाङ्गिया बस्तीले भोग्नु परेको पीडाको बारेमा बोलिरहेका छौँ। दर्शकवृन्द, बिर्सिएको बस्ती जस्तै भएको छ टाङ्गिया बस्ती। सपनाको चिहान बनाइदिन यहाँ धेरै माहिर छन्, त्यस्तै भइदियो। ठिकै छ, विमानस्थल त बन्दैन बन्दैन, बरु विकास गरिदेऊ भन्दै गुहार माग्नुको विकल्प नभइदिँदा पनि सुन्ने कोही छैन। राज्यले देख्दैन, एनजिओ आइएनजिओ अलि परैबाट फर्किन्छन्। अर्काको भर परेरै पार लाग्ने छाँटकाट नदेखेपछि आफै बस्ती बचाउन उनीहरू लागि परेका छन्। 120 घरधुरीबाट बसेको बस्ती विस्तार भएर 1476सम्म पुग्दा अहिले आवश्यकता र आशा उत्तिकै बढे पनि सम्बोधन गर्नेकै कमी देखिएको छ। विमान त उड्न नै धेरै समय लाग्ला नै र सपना पनि त्यस्तै देखाइएको छ कि विमान उड्नेछ भनेर, तर सपना सपनामै सीमित भएको छ र सपनाले पनि उडान भर्न सकिरहेको छैन। जिन्दगी नै अन्यलमा परेको छ टाङ्गिया बस्तीवासीको। अब बाँकी प्रसङ्ग। सरकारका योजना र नेताका भाषणमा उहिले नै धेरै राष्ट्रिय गौरवको आयोजना बनिसके, दस्तावेजमा तयार पनि भइसके होलान्, तर व्यवहार त भोग्नेलाई थाहा छ कि वास्तविकता के हो भन्ने। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण स्थल बाह्रको टाङ्गियाका बासिन्दा अचेल सन्तोषले बस्न सकेका छैनन्। सरकारले बस्ती स्थानान्तरण प्रक्रिया अघि नबढाउँदा टाङ्गिया बस्तीमा समस्या बढ्दै गएको स्थानीय टाङ्गिया बस्ती सरकार समितिका अध्यक्ष रमेश सापकोटाले बताए। विमानस्थल पनि बनेको छैन, विकास पनि छैन। 2051 साल यता यहाँ विमानस्थल निर्माणको हल्ला चलाएर बस्ती सार्ने भनिएको हो, तर चालु आर्थिक वर्षमा यस ठाउँका लागि बाटो मर्मत शीर्षकमा संसदीय कोषबाट एमाले सांसद पुरुषोत्तम पौडेलले 2 लाख उपलब्ध गराउनु बाहेक अन्य निकायबाट कुनै पनि शीर्षकमा बजेट परेको छैन। यसैका कारण यहाँ विकासको गति पूर्ण रूपमा ठप्प छ। बस्ती स्थानान्तरणको हल्ला चलेपछि विभिन्न गैर सरकारी संस्था पनि यस ठाउँमा आउन छोडेको स्थानीयको भनाइ छ। विद्यालय, धारा, चर्पी जस्ता क्षेत्रमा विभिन्न गैर सरकारी संस्थाले सहयोग गर्ने गरेका थिए, तर 2 वर्ष यता कुनै एनजिओका प्रतिनिधि गाउँ नपसेको टाङ्गिया बस्तीका स्थानीयले दुखेसो गर्छन्।
हामीलाई के थियो भनेदेखि पहिलादेखि नै हामीलाई यहाँ बसोबास गरेको मान्छे हो। के गरे के भनेको थियो भनेदेखि तिमीहरूलाई जहाँबाट उठा के अरे हामी कहीँ लगेर व्यवस्था गरिदिन्छु, हामी कहीँ लगेर व्यवस्था गरिदिन्छु, तपाईँहरूलाई उठाएर लगाएर। हामी त्यसै मनमानले यहाँ बसेको होइन नि त। उहाँहरूले नै बोलाएर राखेर अनिखेरि उहाँहरूले नै अथवा वनको मान्छेले होस् अथवा तराई सामानले होस् कुनैले बोलाएर हामीलाई राखिदियो हो नि त। भोलि गएर हाम्रो बालबच्चा त यहाँबाट त पठाउनु त मिलेन नि त।
कतिपय सरकारी कार्यालयले त टाङ्गियामा लगानी नगर्नु भन्ने आदेश आएको छ भन्ने गरेको उनीहरूको आरोप पनि छ। जनता भने लगानी गर्दैछन्, तर सरकारी निकाय भने बस्ती स्थानान्तरण गर्ने भनेर त्यस क्षेत्रमा विकासको क्रियाकलाप बन्द गरेको 2 वर्ष भइसक्यो। लामो समयदेखि खानेपानी र सिँचाइको समस्या झेल्दै आएका टाङ्गिया बस्तीका स्थानीयले आफ्नै लगानीमा डिप बोरिङ निर्माण गरेका छन्।
स्थानीय बासिन्दाहरूले व्यक्तिगत पहलमा एउटा खानेपानीको लागि र बढी भएको पानी सिँचाइमा प्रयोग गर्ने उद्देश्यका साथ जुन डिप बोरिङ गरिराखेको छन्, यसबाट स्थानीयवासी लगायत यहाँका कृषकहरू समेत उत्साहित भएका छन्। राज्यको तर्फबाट यहाँनिर विद्युत, स्वास्थ्य चौकी, सुरक्षा, शान्ति सुरक्षा लगायत कुनै पनि किसिमको सेवा नदिकन यहाँका जनताहरूलाई यही देशका नागरिक होइनन् भन्ने किसिमका सम्म व्यवहार गरेर यहाँ बिच जङ्गलमा ल्याएर राखिएको अवस्थामा स्थानीय बासिन्दाहरूको आफ्नै पहलमा यो डिप बोरिङ सफल भएको छ।
देखि सम्पूर्ण गाउँले मिलेर हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र सरकारले सबभन्दा पहिला टाङ्गे बस्तीले कुनै पनि न्यूनतम आधारभूत विकासहरू पनि यहाँ वञ्चित गरेको छ। त्यसै कारणले गर्दा हामी आफ्नै लगानीमा यो बोर्डिङहरू र यो खानेपानीहरू आफ्नै लगानीमा बनाइरहेको छौँ। तर पनि सर सरकारले यो बोर्डिङहरू गरिरहेछ, यसको लागि सरकारबाट पनि छेकथुनको आवाजहरू आइरहेछ।
यो चाहिँ हाम्रो स्वतन्त्र हाम्रो आफ्नै लगानीमा बनेको भएको हुनाले यो चाहिँ हामीले सदुपयोग गर्नुपर्छ र हामीलाई यहाँ एयरपोर्ट बन्ने बित्तिकै सरकारलाई हामीले आत्महत्या साथदेखि स्वागत गरेर यो हामी सरकारलाई कुनै पनि छेकबाट हामीबाट हुने छैन।
विमानस्थल निर्माण क्षेत्रमा पर्ने जंगलको बीच भागमा अवस्थित टाङ्गिया बस्तीका स्थानीयले प्रत्येक घरधुरीका हिसाबले रकम सङ्कलन गरी पानीको अभाव भएपछि उक्त सिँचाइ पम्प जडान गरेका हुन्। लामो समयदेखि सरकारी निकायको मुख ताकेर बस्दा पानी र सिँचाइको सुविधाका लागि अनुदान नपाउने भएकोले आफ्नै लगानीमा जसोतसो पम्प जडान गरिएको स्थानीयहरू बताउँछन्। कि त छिटो स्थानान्तरण गर्न कि त पूर्जा दिन उनीहरूले सरकारसँग आग्रह पनि गरेका छन्। विमानस्थल निर्माण क्षेत्रको मुख्य भागमा पर्ने यो बस्ती स्थानान्तरण तत्काल नभए यो ठाउँ छोडेर अन्यत्र नजाने उनीहरूको चेतावनी पनि छ। 2054 सालदेखि नै बस्ती स्थानान्तरणका लागि पटक पटक आग्रह गर्दा समेत सरकारले बेवास्ता गरेको उनीहरूले बताउँदै आइरहेका छन्।
टाङ्गिया बस्ती भनेको एक किसिमको चाहिँ हामीलाई एकदम समस्याग्रस्त क्षेत्रको रूपमा अहिले रहेको छ। किनभने नेपाल सरकारले अहिले एयरपोर्ट बनाउने भनेर पनि एकातिर घोषणा गरिरहेको छ र अर्कोतिर यहाँका विकास निर्माणका कुराहरू पनि ठप्प भएको छ। र अहिले हामी विद्यालय माग्न गयौँ भनेदेखि एयरपोर्ट बन्छ, तपाईँहरूलाई किन विद्यालय दिने भन्छ। बाटोको चाहिँ माग्न गयौँ भनेदेखि बाटो पनि अब एयरपोर्ट छ त्यहाँ दिँदैनौँ भन्छ राज्यले। र हाम्रो चाहिँ भनाइ के हो भनेदेखि यदि एयरपोर्ट बन्ने हो भने चाँडै गर्नु पर्यो। हुन त मैले हिजो अस्ति सुनेको थिएँ मन्त्री परिषदले पनि एउटा निर्णय गर्यो अब नेपाल सरकारले नै बनाउने भनेको, र यस्ता निर्णयहरू धेरै आइसके। अब हामीले एयरपोर्टको बारेमा कुरा गर्न छोडिसक्यौँ। अब हामी व्यक्तिगत रूपमा जति गर्छौँ अब हामी नै गर्छौँ भन्ने किसिमले गएको छौँ। र तत्कालै एउटा चाहिँ हामीले न्युज अहिले के पाइरहेका छौँ भने केही जनताहरूले चाहिँ आफ्नै लगानीमा केही पनि राज्यले नदिने भनेर केही सिँचाइका कामहरू गर्दा पनि राज्यको त्यहाँ आँखा परेर र उहाँहरूको भनाइ थियो कि एयरपोर्टले जतिखेर हटाए पनि हामी छोडिदिन्छु भन्ने तर्फमा थियो उहाँहरूले। तैपनि राज्यको के नियत हो त्यो नियतले अहिले चाहिँ हाम्रो चाहिँ यो काम पनि ठप्प गर्न भनेर चाहिँ एउटा राज्यले नै एउटा आदेश गरेको भन्ने चाहिँ सुनिन्छ। यो के हो होइन, यसको बारेमा पनि अलिकति चाहिँ एउटा मानव अधिकारको पनि ठालो उल्लङ्घन भएको छ। मानव अधिकारले खान पाउने, एउटा चाहिँ सिँचाइ गर्न पाउने, एउटा खानेपानीलाई समेत अहिले रोक लागेको अवस्था छ। र म यो टाङ्गिया बस्ती सरोकार समितिको र यो टाङ्गियामा 2031-32 सालदेखि बस्दै आएको एउटा चाहिँ नाताले पनि यो टाङ्गिया बस्तीले चाहिँ अब कहिले मुहार फेर्ने हो त? एयरपोर्ट बन्ने हो भने राज्यले किन ढिला गर्छ? चाँडै नै एयरपोर्ट बन्नु पर्यो। यदि एयरपोर्ट बन्दैन भनेदेखि यहाँका मान्छे कति लाल पूर्जा विहीन भएर बस्ने, तुरुन्त लाल पूर्जाको व्यवस्थापन गर्नु पर्यो भन्ने चाहिँ हाम्रो जोरदार माग हो। सबै मान्छेले यसरी यो मागलाई चाहिँ अगाडि बढाइरहनु भएको छ। यदि सरकारले हाम्रो कुरालाई सुन्दैन भने हामी खानेपानी पनि नपाउने, हामी बाटो पनि नपाउने, स्वास्थ्य पनि नपाउने, शिक्षा पनि नपाउने, बाध्य भएर हामी चाहिँ हाम्रा बाला बाला बच्चाहरू लिएर फेरि हामी रोडमा चाहिँ उत्रिनुपर्ने अवस्था सिर्जना हुन सक्छ। त्यसैले राज्यले बेलैमा यो कुरालाई अगाडि बढाओस्, हाम्रो चाहिँ विनम्र अनुरोध यही नै छ।
अब नेपाल सरकारले पनि त अब कस्तो भने हाम्रो व्यक्तिगत सरकारले दिनुपर्ने विकासलाई हामी आफै जनताले नै हामीले सुन बेची, अब सुन बेच्ने कुनैलाई कुनैलाई बोका बाख्रा, अब गाई भैँसी कुनैले सयवटा पातले ऋण काटेर आफ्नो लागि आफै गर्छ। सरकारले हेर्ने ठाउँमा हामीले आफैले गरिरहेको ठाउँमा नि यो यस्तो बाधा सिर्जना गर्नुको कारण के हो? यो कि त अब विमानस्थल बन्नु थियो भने कि त तुरुन्तै अब व्यवस्था हुनु पऱ्यो, कि त अनि हामीले गर्नु खोजेको आफ्नो लागि आफूले गर्नु खोजेको विकासलाई अगाडि बढाउनु पर्नु पर्यो।
पहिले हामीले यो दुईटा बोर्डिङलाई मात्रै सुरु गऱ्यौँ। अब दुईटा बोर्डिङ गाडिसकेपछि अब अहिले भनौँ 17-18 वटा बोर्डिङ भइसक्यो। अब अहिले पानीको लागि भनौँ वछेल नै यताउति जस्तै तरकारीहरू विभिन्न किसिम लाउनु पाउँछ कि भन्ने एउटा आशा छ कि न केही हुन्छ कि भनेर गरिरहेको छ। खोइ के हुने हो नहुने हो, कोहीले भन्छ अहिले नै 2-4 महिनामै व्यवस्था गर्छ उठ्छ भन्छ।
पानीको अभाव थियो है, अब बिजुली पनि छैन छन् त, अनि पानीको अभाव थियो। अनि अहिले अब यो बोरिङले अब धेरै सुविधा त दिइरह है। अनि अब पानी पर्दैन भनेको बेलामा अनि अब यही बोरिङले गर्दा धेरै सुविधाहरू हुन थाले, तर धेरै त भएन, एक वर्ष भयो कसैको है। अब भर्खरदेखि नै सुरु गरेको हो। अब सरकारले त अब के अब उठाउने उठाउने भनिरहनु भएको है, अब त्यस्तो सुविधाहरू केही पनि दिनु पनि भएको छैन। त्यसैले अब गरिरहेछौँ हामीले। अब त्यसरी त लानु हुन्थेन मान्छेलाई, अब सुविधाहरू त दिनु पर्थ्यो है। अब यहाँको जनताहरू छ, जनताहरूलाई त भोकै मार्नु त भएन नि।
सरकारले छिटो अर्को ठाउँमा नसारे लाल पूर्जाका लागि आन्दोलन अगाडि बढाउने योजना बनाइरहेको सरकार समितिका सचिव शङ्कर थोकरले बताए। स्थानीयवासीको सहभागितामा गठन भएको टाङ्गिया बस्ती सरकार समितिले सरकारलाई बस्ती स्थानान्तरणका लागि विभिन्न माग राखेर पटक पटक ज्ञापन पत्र बुझाउँदा समेत बेवास्ता गरिरहेको उनीहरूको गुनासो छ। 2032 सालमा 3 वर्षमै उचित व्यवस्था हुने भनी यहाँ ल्याएर वृक्षारोपण लगायतका काम गराइसकेपछि सरकारले वास्ता नगरेकोमा उनीहरूको आक्रोश पनि छ। यता बल्ल तल्ल दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका निर्देशक देवचन्द्र लाल कर्णका अनुसार बस्ती स्थानान्तरणसँगै जग्गा अधिग्रहण प्रक्रिया अघि बढेको बताउँछन्। जग्गा अधिग्रहणका लागि मन्त्री परिषदमा पुगेको प्रस्ताव पारित भएपछि तत्कालै बस्ती स्थानान्तरणका लागि प्रक्रिया अघि बढ्ने उनले जिकिर गरे। आयोजना निर्देशक कर्णका अनुसार कुल 11,875 बिघा क्षेत्रफल जग्गा अधिग्रहण प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत हुने अन्तिम चरणमा भएको जानकारी गराए। विमानस्थल निर्माण क्षेत्रमा पर्ने टाङ्गिया बस्ती बाहेक हरिया गाविसको काँट गाउँ र कोल्हुवेको मठियानी गाउँ स्थानान्तरण सहित मुआवजा वितरण प्रक्रियाका लागि वातावरणीय प्रभाव मूल्याङ्कन र पुनर्वास मूल्याङ्कन कार्य आयोजनाले गरिसकिएको बताइएको छ। अधिग्रहण प्रक्रियाका लागि अर्थ मन्त्रालय र भूमि सुधार मन्त्रालयबाट सहमति लिइसकिएको र वन मन्त्रालयसँग सहमति लिने कार्य अन्तिम चरणमा रहेको बताइएको छ। जग्गा खरिद प्रक्रियाका लागि 1 अर्ब रुपियाँ आयोजनासँग रहे पनि त्यो पर्याप्त नभएकोले आगामी बजेटमा रकम विनियोजन गर्नुपर्ने सम्बन्धितहरू बताउँछन्। विमानस्थल निर्माण आयोजनाले हालसम्म आयोजनाको 4 किल्ला निर्धारण गरी जीपीएस पोल राख्ने काम भने बल्ल तल्ल सम्पन्न गरेको छ। बस्ती स्थानान्तरणको लागि पनि स्थानीयको केही माग रहेको छ। स्थानीयले प्रतिघर 2 बिघा 5 कट्ठाका दरले जग्गा उपलब्ध गराउनु पर्ने वा पुनर्वास ऐन अनुसार व्यवस्था गर्नुपर्ने भनेर माग गरेका छन्। बस्ती भने विमानस्थलको 3 किलोमिटर दूरीमा बनाइनुपर्ने, विमानस्थलभित्र एक घर एक रोजगारको व्यवस्था गर्नुपर्ने, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ सुविधा लगायत आधारभूत आवश्यकता सरकारका तर्फबाट व्यवस्था गरिनुपर्ने लगायतको मागको खाका उनीहरूले तयार पारेको भए पनि यसमा राज्यले सुन्छ वा सुन्दैन भन्नेमा उनीहरू अझै पनि अन्यलमा छन्। यतिका वर्षसम्म नचलमलाएको राज्यको रुखो व्यवहारले फेरि पनि उनीहरूको विपक्षमा नभइदियोस् भन्नेमा उनीहरू प्रतीक्षारत छन्। दर्शकवृन्द, जायजै त हो टाङ्गिया बस्तीवासीले भनेको। यही देशको नागरिक भएर देशकै नागरिक जसै गरी बस्न नपाउनु आखिर किनै पो गल्ती छ र उनीहरूको? कम्तीमा ढुक्कसँग बस्न पाए पनि त केही हुनेमा आशा त उनीहरूले वर्षौंदेखि व्यक्त गरिरहेका छन्। दोसाँधको जस्तो जिन्दगी जिउन कति पीडादायी छ भनेर यी सारा बेली विस्तारले नै देखाउने गर्छ। चाहिएको पनि धेरै होइन, निर्क्योल गरिदिए मात्रै पुग्छ। साँच्चै विमान उड्ने हो कि होइन भनेर मात्र। हस् त आज कार्यक्रम यति नै। आज कार्यक्रम तयार पार्न सहयोग गर्ने बाह्रबाट टिभी जर्नलिस्ट बसन्त खतिवडालाई धन्यवाद। हामी सबै बिदा हुन्छौँ। नमस्ते।